Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु, भन्दा पनि म हल्का बिरामी भएको छु। मेरो चाहिँ घाँटी दुखिरहेछ है, चिसो बढिरहेछ। म चाहिँ आज चाहिँ धेरै दिनपछि vlog गर्दैछु गाइजहरू, सबैजनाले हेरिदिनु होला, साथ support गरिदिनु होला है। आज चाहिँ म के गर्छु त घर बसेको बेलामा, आज चाहिँ म हाम्रो के भन्छ यसलाई, करेसाबारी हेन त्यान भन्छ होइन, यस्तै छ। हेर्नु न view, हिमाल हेर्न सक्नुहुन्छ, बबाल देखिन्छ। अहिले जाडो चिसो बढी छ के, चिसो बढी छ। मेरो चाहिँ अहिले घाँटी दुखिरहेछ है, एकदम अलि अप्ठ्यारो भयो कि सास फेर्न नि अप्ठ्यारो भयो। हेर्नुहोस् न हाम्रो मामाले यस्तो फुलसुल लाउनुहुन्छ है, यस्तो दामी लाउनु भएको थियो। यहाँ चाहिँ यस्तो जोतजात गर्ने छ, यस्तो छ है। अब म चाहिँ हाम्रो यहाँ के भन्छ अरे, चटेला हो कि के हो, रुगा खोकी लगाइरह है। यो चाहिँ के हो खै, यो नि साग होला, एउटा केही चिज साग होला, म अहिले देखाउँछु। यो चाहिँ पहिला चाहिँ म चाहिँ अब चाहिँ खुर्सानी ए डोकामा टिप्ने हो भाइजो, ए डोकामा हाल्ने हो टिपेर होइन कि यो डोकामा हाल्ने टिपेर भनेको।
त्यो त्यहीँ छोडिदिनु उहाँ हक।
ल, म चाहिँ अब चटेला टिप्दैछु। हजुर चटेला टिप्दैछु म चाहिँ। अब एउटा काम गर्छु के, यो चाहिँ हाम्रो गुन्द्रुक धुन भन्नुभयो आमाले, अब झिझो होला। ल मेरो काम चाहिँ हेर्नु, यत्रो काम छ मेरो चाहिँ, सबैजनाले हेरिदिनु होला। हाम्रो घर एउटा कुकुर हो, एउटा मात्रै कुकुर हो के, अहिले त्यत्रो टिप्नु भयो आमाले। हाम्रो भैँसी हेर्न सक्नुहुन्छ, अस्ति भर्खर बिहाको, दुधसुध खाइन्छ हामीले अलि, त्यही भएर यो काम चाहिँ म गर्नुपर्ने हुन्छ। यहाँ यत्रो यत्रो झाल थियो ठुलो, यहाँसम्म माथिसम्म होइन। हेर्नु न मौसम कस्तो clear छ, तर म त्यति clear छैन। यो guys अन्तिमसम्म हेरेर साथ दिनु होला है। धेरै दिनपछि vlog गर्दैछु, content पनि मिल्दै मिल्दैन होइन। अनि आज चाहिँ म स्कुलै गएको छैन क्या, school चाहिँ आज मैले बिदा मारेर बसेको। धेरै दिनपछि चाहिँ म चाहिँ आज school नगइकन घरमा बसिरहेको छु है। हेर्न सक्नुहुन्छ बारीसारी यस्तो जोतिसकियो गाउँमा है। यस्तो छ फेरि, ल हेर्नु न यस्तो छ क्या, घाम लागिरह, मिठो घाम लागिरह। अहिले बज्यो होला, कति बज्यो होला, 11-12 बज्यो होला होइन, 12 त बज्यो होइन, 11 चाहिँ बज्यो होला क्या, 11:30 भयो होला। अस्ति हामी यस्तो पर्स्यौला ल्याउन गएको, के अरे यो पर्स्यौला अघि गएको। हाम्रो घरमा चाहिँ यस्तो बोका छ के guys, बोका हेर्ने हो guys, बोका हेरी यसैले पाएको, यसले पाएको, यसले पाएको हेर, साँच्चै रिसाकी हौ र तिमी। ल guys म चाहिँ यो अब झ्याम पार्छु यसलाई चाहिँ, हेर्नु होला है, हेर्नु होला है। ऐ भर्खरै हाम्रो काँक्रा चाहिँ अलि खत्रै भएको थियो, अनि काँक्रा चाहिँ कुहेर यस्तो भएर रहेछ क्या, मैले टिपेर यहाँ फालिदिएको। यो त साग हो कि सागै त होला नि यो होइन, सागै हो क्या यो, साग लाउनु भयो। यता पल्तिर चाहिँ हाम्रो बाजेको, च्यान्डारे बाजेको घर भयो यो चाहिँ, हेर्न सक्नुहुन्छ। अहिले तलतिरको बारीहरूमा के के लाउनु भएको सब देखाउने छु है, हेरिदिनु होला। म चाहिँ अब यो झ्याम पार्छु है ल।
Searching for your trace in the dark, losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes. Your kisses burn my skin, I feel so empty inside. Empty streets, but I keep searching for your trace in the dark, losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes. Your kisses burn my skin, I feel so empty inside.
Hello guys, म चाहिँ झडा झडा फोकेर सब फोकिसकेको छु है। हेर्नु न, यति भयो है, आधा डालो भयो होइन, डालो हो कि के हो यो है। यस्तो दामी घाम लाग्यो यहाँ, हेर्नु न, यहाँ पनि फुल, त्यहाँ पनि फुल, त्यहाँ पनि फुल, सरर फुल। यहीँ बेला आउनुभएको थियो मामाले। अब Tihar पनि गइहाल्यो, यो पनि अब छ गरी यो पनि जान्छ होला कुनै दिन। माइजूले फेरि मलाई यस्तो दिनुभयो है, के हो यो? हेर्नु न guys, यो चाहिँ त्यो घिउ ततार र लास्टमा रहन्छ नि, के अरे के हो गा, के नाम भन्थे, उस के हो का, बिलाउने हो कि के हो है, बिलाउने बिलाउने बिलाउने, सही हो सही हो, बिलाउने हो है। हाम्रो आमा चाहिँ खै कता जानुभयो? हाम्रो घर यस्तो छ कि फेरि, ओहो भट्टा सट्टा हेर्न सक्नुहुन्छ है। किन्नेमा आउनु होला है, हाम्रो घरमा organic लगाएको है यो। यो चाहिँ म खान्छु, कस्तो छ है, चाख्छु। राम्रो यो, बब्बाले यार, बबाल रहेछ यार। हेर्नु बारीसारी जोतेर यस्तो गरिसकिएका छन् गाउँमा। हाम्रो बारी उता पर्छ डाँडातिर, यस्तो छ यो। यति अनि यति चाहिँ हाम्रो बारी हो क्या, घर जति कस्तो छ क्या होइन। ए guys, म चाहिँ एकछिन fresh हुन्छु है होइन। अनि एकछिन पछि चाहिँ म तपाईँहरूलाई हाम्रो मामाले के के लगाउनु चाहिँ करेसा बारी क्या, त देखाउँछु एकछिनपछि अहिले।
A few moments later.
Hello guys, म चाहिँ fresh सेस भएर एकछिन सुतेर है, एकछिन सुतेर उठेँ है। म चाहिँ हाम्रो मामाले गरेको कामहरू देखाउँछु है। Before after त अस्ति नैको video हालिदिन्छु होला, म एउटा photo देखाइदिन्छु। ल यस्तो छ फेरि, ल हेर्नु यहाँ काँक्राको झालसाल मरिसकेको छ finally है। मैले चिया लिएर आइसकेको छु। यो चाहिँ के हो त? यो साग होला, यो पक्कै सागै हो कि उहीँसम्म सागै साग छ। यो कुन साग हो, सागको नाम चाहिँ थाहा भएन, अहिले मामालाई सोध्नुपर्छ होइन। यो चाहिँ हाम्रो के अरे, यो चाहिँ सिमी भन्छ यसलाई, सिमी हो यो चाहिँ। अब के सिमी हो यसको नाम पनि थाहा छैन। यो चाहिँ प्याज, ए प्याज होइन, यो के अरे, यो लसुन हो, यो लसुन होइन। यो चाहिँ भाङ्गो, भाङ्गो है गाइजहरू। यो चाहिँ लसुन होइन, यो चाहिँ यो प्याज, यो पनि लसुन हो र, तोरी same छ, यो पनि लसुन। यो चाहिँ प्याज हो, ए प्याज होइन, सबै लसुन रहेछ यार। लसुन यो बिच बिचमा साग रहेछ है। हेर्नुहोस् यहाँबाट सर्लक्कै उहीँसम्म छ। यहाँ चाहिँ चटेला सटेला के हुन् कसो हुन् अलि हामीले टिपिसकिएको छ है। हाम्रो गोठ हेर्न सक्नुहुन्छ, भैँसी घर यता छ है, बङ्गला अरे, बङ्गला अरे के बङ्गला। त्यो चाहिँ म देखाउँदैछु है तपाईँहरूलाई। यो चाहिँ हाम्रो काँक्राको झाल थियो, यहाँ चटेला पनि रहेछ, फुल छ त्यहाँ, ए माथितिर त्यहाँ डब्बाहरूमा फुल लाउनु भएको। मामाले यस्तो छ क्या, मामाको काम फेरि खत्रै छ क्या। यो पनि एकदम सिमी नै हो, यो पनि होइन, एउटा सिमी नै हो यो पनि। यो चाहिँ के हो, यो फुल हो, फुल होइन यो छ क्या, धनियाँ भन्छन् नि यसलाई, त्यही यही छ। यो चाहिँ मुलाको साग, मुला है, अम्माको छोरो। यो चाहिँ के हो त नि, यो फेरि गाजर होइन नि, यही होइन र, खाइदिनु पर्छ कि एउटा, खाइदिनु पर्छ कि एउटा। यो चाहिँ गाजरै हो ल, यो गाजर कुनैसम्म साग छ। मुला, मुला, मुलाको सागै यस्तो छ हेर्नु न, बारीभरि के के हो के के लाउनु भयो मामाले। यता पनि माथितिर पनि सागै साग, चटेला हेर्नु, हेर्नुहोस् है यस्तो छ है यहाँ, हेर्नुहोस् है finally गाइजहरू। ल है ल guys, म चाहिँ हल्का तल नलसल बाँध्न गएको थिएँ, त्यहाँ देखाउने। सबैले हेरिदिनु होला, अन्तिमसम्म साथ support गरिदिनु होला, like comment share subscribe गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु, next भ्लगमा भेटौँला है, Bye bye।